खरसाङ शाखा इम्प्लोइज युनियनले हामी किन नारी दिवस मनाउँदैछौँ भन्नुको अर्थ चाहिँ के हो भने, हामी नारी चाहिँ कहिले पनि बेचारा चाहिँ होइन, हामी चाहिँ कहिले पनि नारी चाहिँ हार मान्ने नारी होइन। नमस्ते सबैलाई। आज नारी दिवसको उपलक्ष्यमा हाम्रो रेलवे कर्मचारी नारीहरू अनि समस्त हाम्रो खरसाङमा जति पनि डिपार्टमेन्टमा नारीहरू कार्यकर्ता हुनुहुन्छ, सबैलाई म नारी दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना दिन चाहन्छु है। आज हामीले यो खरसाङ शाखा सानो छौँ है, हामी रेलवे डिपार्टमेन्टमा एकदमै कम्ती छौँ नारीहरू, तर पनि हामी हर साल नारी दिवस मनाउँछौँ। हाम्रो कटिहार डिभिजनमा भनौँ, हाम्रो जोनमा भनौँ, धेरै डिपार्टमेन्टमा धेरै धेरै नारीहरू छ, तर एउटा सानो हाम्रो यो खरसाङ डिएचआर मात्रै हो कि यति कम्ती मात्रामा नारीहरू भएर हामी नारी दिवस मनाउँछौँ। तर अहिले होइन, हामी बहुत पहिलादेखि नै हामीले यो नारी दिवस मनाउँदै आएको। यो नारी दिवस हामी मनाउनुको लागि चाहिँ सधैँ हाम्रो ब्रान्चको सेक्रेटरी विशाल मुखियाज्यू अनि हाम्रो वर्किङ प्रेसिडेन्ट हाम्रो रमेश रसाइलीज्यूले सधैँ हामीलाई उत्साह प्रेरणा दिनुहुन्छ नारीहरूको विषयमा। अनि नारीहरूलाई सधैँ हामीलाई अघि बढाउने हामीलाई जोस उहाँहरूले सधैँ प्रदान गर्नुहुन्छ। यसको लागि म ब्रान्चको शाखा सचिव विशाल मुखिया अनि वर्किङ प्रेसिडेन्ट हाम्रो रमेश रसाइलीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि म यो भन्नु चाहन्छु, हामीलाई चाहिँ अरूले जग्गा दिएर होइन, आफै जग्गा बनाउनु पनि सिक्नुहोस् है। अहिलेको जमानामा कसैले आएर आऊ यहाँ गर भन्ने छैन, त मञ्च पाउँछ, तपाईँहरू आफै अघि आउनुहोस्, फरवर्ड हुनुहोस्, आफ्नो के छ त्यो बुझ्नुहोस्। हामी सबैले घर हेर्छौँ, फ्यामिली हेर्छौँ, ड्युटी हेर्छौँ, तर आफूले आफूलाई पनि समय दिनुहोस्, एउटा सोसियल वर्कमा टाइम निकाल्नुहोस् अनि आफूलाई माया गर्नुहोस्। हामी नारीहरू चाहिँ कहिले पनि बेचारा होइन, हामी एकदम शक्तिशाली छौँ, सबैलाई माया गर्नु सक्छौँ, सबैको केयर गर्नु सक्छौँ अनि सबै कुरो सम्हाल्नु सक्छौँ है। अनि यही भन्दै आज जति पनि हामीले नारी दिवसमा यो हामीले मनायौँ, म एउटा सबै नारीहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो तिनधारेबाट, दार्जिलिङबाट जति पनि हाम्रो जिटिएकाहरू पनि आउनुभएको थियो, हाम्रो मिस जेनी आउनुभयो है, हाम्रो मिस जेनी आउनुभयो। अनि हाम्रो विशेष गरी हाम्रो सर, हाम्रो डिएम सर आउनुभएको थियो प्रमुख अतिथि, उहाँलाई पनि हृदयबाट धन्यवाद दिन चाहन्छु। अनि फेरि हामी यसरी नै एकजुट भएर फेरि काम गर्नेछौँ अनि अर्को पालि अझै राम्रोसँगले गर्न चाहन्छौँ। अनि सबै हाम्रो नारीहरूलाई धेरै धेरै धन्यवाद। Happy Women's Day. यो चाहिँ हामीले हाम्रो नारीहरू है, म 97मा जब प्रेसमा काम लागेँ अनि हाम्रो डिपार्टमेन्टमा चाहिँ धेरै नारीहरू हुनुहुन्थ्यो त्यो जमाना पनि। अहिले उहाँहरूको काम देखेर नै हामीले धेरैवटा सिकेर अझै अघि बढ्दैछौँ है। अनि हिस्ट्री चाहिँ हामीले सधैँ याद गर्नुपर्छ है। जसरी हामीले हाम्रो बाजे बोजू आमा बाउ याद गऱ्यौँ, हामी टिचरहरू याद गर्छौँ, त्यस्तै हाम्रो अफिसमा पनि पहिला हाम्रो बडी आमाहरू हुनुहुन्थ्यो है, कति हामीलाई कामहरू सिकाएर जानुभयो। आजको दिनमा उनीहरू हुनुहुँदैन है, तर उहाँको नाम सबै हाम्रो अहिलेसम्म रेलवे डिपार्टमेन्टमा जति पनि बितेर जानुभयो हाम्रो नारीहरू, एकदम दिग्गज नारीहरू, उहाँको नामहरू यहाँनिर आज उहाँको नाममा हामी श्रद्धाञ्जली गऱ्यौँ। अनि हामीले 108वटा लाइट पनि हामीले जलायौँ उहाँहरूको नाममा। अनि उहाँहरूलाई हामी कहिल्यै बिर्सिने छैनौँ, सधैँ उहाँहरूलाई सम्झना गर्नेछौँ, उहाँहरूलाई सधैँ हामी श्रद्धाञ्जली दिइरहनेछौँ। आज हाम्रो ठुलो कार्यक्रम भयो। यी नामहरू हेर्नुहोस्, हामीले दियोहरू जलाएको।
नमस्ते, मेरो नाम छुबु योल्मो हो। आज यो हाम्रो वुमेन्स डे हामीले यहाँ सेलिब्रेट गरिरहेका छौँ। यो चाहिँ हाम्रो अन्डर एम्प्लोइज युनियन सुपरभिजन, उनीहरूले सुपरभाइज गर्छ हामीलाई। हाम्रो यो एभ्री इयर हुन्छ। हामी यसरी नै योपालि चाहिँ अझै अझै ग्रान्ड प्रकारले भयो हाम्रो यो जुन सेलिब्रेसन भयो वुमेन्स डेको त्यो। एन्ड मोरओभर हाम्रो जुन हाम्रो ब्रान्च सेक्रेटरी हुनुहुन्छ, विशाल मुखिया सर हुनुहुन्छ, अन्त हाम्रो दिदी यहाँ प्रेसिडेन्ट हुनुहुन्छ डिमु दिदी। डिमु दिदी एकदम सपोर्टिभ, एकदम यस्तो वुमेन्सहरूको लागि धेरै नै गरिराख्नु भएको छ, पहिलादेखि नै गर्नुहुन्छ दिदीले। Not only this, दिदी एकदम राम्रो सोसियलाइट पनि हो होइन। अब यसरी नै दिदीहरूकै गाइडेन्समा।
उहाँहरूको गाइडेन्समा हामीले यो एभ्री इयर यसरी नै यो वुमेन्स डे सेलिब्रेट गरिरहेका छौँ खरसाङमा। यही सेलिब्रेसनमा हाम्रो आज धेरैवटा प्रोग्रामहरू राखेको थियो। एउटा हाम्रो यो दीप प्रज्वलन, हाम्रो 108वटा छिमीहरू बालेको थियो। उहाँ जो पनि एक्स डिएचआरमा गर्ने हुन्छ एम्प्लोइहरू, जो उहाँको चाहिँ डेथ भइसक्यो, उहाँहरूको लागि चाहिँ हामीले एउटा एकदम श्रद्धाञ्जली स्वरूप हामीले यो दिया प्रज्वलनहरू गरेको थियौँ। अन्त हाम्रो यहाँ जिटिए कल्चरल डिपार्टमेन्टबाट सिङ्गरहरू आउनुभएको थियो, उहाँहरूले पनि प्रोग्रामहरू गर्नुभयो। धेरै डान्स एन्ड ड्रामा प्रोग्रामहरू भयो, सिङ्गिङ, अन्त गेम्सहरू, फन गेम्स है, लेडिजहरूको लागि फन गेम्सहरू पनि भयो। अन्त त्यस पश्चात हाम्रो यहाँ हाम्रो चिफ गेस्टहरूको स्पिचहरू भयो, धेरै इन्सपिरेसनवाला स्पिचहरू भयो। यसै प्रोग्राममा हाम्रो चिफ गेस्ट हुनुहुन्थ्यो सुमित जायसवाल सर, डिओएम डिएचआर, अनि हाम्रो डक्टर म्याडम हुनुहुन्थ्यो एलएफ लेप्चा, अनि हाम्रो जेनी मिस हुनुहुन्थ्यो सेन्ट जोसेफबाट, उहाँहरू अल्फोन्सेसबाट, सरी, अल्फोन्सेसबाट जेनी जोसेफ लेप्चा, उहाँहरू हाम्रो चिफ गेस्ट हुनुहुन्थ्यो आज यही प्रोग्राममा।
जेनी जोसेफ लेप्चा। हाम्रो चाहिँ खास गरी हाम्रो जोन चाहिँ पर्छ, हामी चाहिँ खरसाङ ब्रान्चको चाहिँ महानदीदेखि दार्जिलिङसम्म पर्छौँ, तर आज हामीले तिनधारेदेखि दार्जिलिङसम्म लेडिजहरूलाई चाहिँ बोलाएको। हाम्रो डिएचआरमा चाहिँ लेडिजहरू एकदमै कम्ती छ, सायद 50 प्लस छ, ज्यादा पनि छैन। आज कतिजना एकदम है मेन पावर कम्ती भएकोले गर्दा लेडिजहरू कतिजना जोइन गर्नु सकेन है। आज यो नारी दिवसको उपलक्ष्यमा हाम्रो डिओएम सर आउनुभएको थियो, प्रमुख अतिथि है। उहाँलाई मैले हाम्रो नारीहरूको पनि धेरैवटा प्रब्लमहरू छ डिएचआरमा, त्यो पनि उहाँलाई जनाएँ। विशेष गरी त हाम्रो ग्याङ हाट छैन लेडिजहरूलाई है नि, ओपन लाइनमा धेरै प्रब्लम छ। अनि मैले यो पनि भनेँ कि नारीहरूमा चाहिँ एउटा उयो हुनुपर्छ, एउटा काउन्सिलिङ, एउटा लेडिजहरूको लागि है, एउटा काउन्सिलिङ, एउटा स्पेसल एउटा केही हुनुपर्छ, किनभने लेडिजहरूलाई धेरै कामको ज्यादा प्रेसर छ है, वर्कलोड ज्यादा छ, एउटा मान्छेहरू कम्ती भएकोले गर्दा है। अन्त त्यो पनि मैले राखेँ सरलाई, अनि उहाँले भन्नुभयो ठिकै छ, म त्यो याद गर्छु भनेर भन्नुभएको छ। सरले पनि एउटा आश्वासन दिनुभएको छ हामीलाई।